नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी पोखराको नयाँ बजारमा छौँ। वैदेशिक रोजगारीले आय आर्जन बढाएको छ, त्यस्तै गरी मानिसको जीवनस्तर पनि उकासेको छ। श्रीमान विदेशमा काम गर्न गइसकेपछि पुरुषले मात्रै गर्ने भनेको काममा महिलाहरू पनि आउन थालेका छन्। यसले महिलालाई सशक्तिकरण गरेको छ, तर सशक्तिकरण सँगसँगै महिलालाई चुनौती पनि छ। आजको कार्यक्रममा हामी वैदेशिक रोजगारी, महिला सशक्तिकरण सँगसँगै बढ्दो चुनौतीका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सभासद रविन्द्र अधिकारी, अधिकारकर्मी मन्जु गुरुङ र समाजशास्त्री डाक्टर विश्वकल्याण पराजुली। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा वैदेशिक रोजगारबाट फर्किनुभएका महिला हुनुहुन्छ, त्यसैगरी विदेशमा श्रीमान पठाएर घर व्यवहार धानेका महिलाहरू पनि हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र अन्य अधिकारकर्मी हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। वैदेशिक रोजगारबाट फर्किनुभएका महिलाहरू पनि हुनुहुन्छ यहाँ। सबैभन्दा पहिला म उहाँहरूका कुरा सुन्छु।
म तीर्थकुमारी गुरुङ, पोखरा फुलबारी 11 र म जापानमा 12 वर्ष बसिरहेको।
12 वर्ष बस्नुभयो, यहाँले कति सङ्घर्ष गर्नुभयो र अहिले यहाँलाई फर्केर आउँदाखेरि यहाँ काम गर्न अप्ठ्यारो छ कि छैन भनिदिनुहोस् न।
विदेशमा चाहिँ सङ्घर्ष गरेको हुन्छ, तर सङ्घर्ष कसैले बुझेको हुन्न। सबैले यो महिलाले के गरेर पैसा कमाएर ल्यायो भन्ने भावना चाहिँ हुन्छ। मैले चाहिँ त्यो देखेको छु।
यो फर्केर आइसकेपछि यहाँको अनुभव हो यो?
हजुर,
यहाँले कति चुनौती भोग्नुभएको होला काम गर्दाखेरि?
एकदमै चुनौतीहरू भोगेको छ। मान्छे महिलाहरूलाई चाहिँ के भन्छ भन्दा, तपाईँ चाहिँ एउटा काम छैन भने, बेरोजगार छ भने तपाईँ म्यारिड हो कि अनम्यारिड हो भनेर पुरुषहरूले सोध्छ। त्यो चाहिँ एकदमै चुनौतीपूर्ण हो। र अनम्यारिड छ भने त्यो हेर्ने दृष्टिकोण चाहिँ अर्कै हुन्छ, म्यारिड छ भने त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ अर्कै हुन्छ।
तपाईँको केही प्रश्न छ भने राखिदिनुहोस् है।
म चाहिँ के भन्न चाहन्छु भने, अब विदेशमा गएर पुरुषले जस्तै महिलाले पनि सङ्घर्ष गरेर कमाएर आएको छ, पुरुषले जस्तै म नि कमाइ गर्छु, पुरुषले जस्तै म नि एउटा पुरुष सरह बन्छु भनेर गएको हुन्छ। तर यो समाजमा फर्किसकेपछि पुरुषलाई हेर्ने र महिलालाई हेर्ने दृष्टिकोण चाहिँ फरक फरक हुन्छ। पुरुषलाई जस्तो सम्मानले हेरिन्छ, महिलालाई पनि त्यही सम्मानले हेर्नपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सम्झना पाण्डे हो। मेरो श्रीमान 17 वर्षदेखि बाहिर हुनुहुन्छ।
श्रीमानलाई बाहिर पठाएर तपाईँ यहाँ बस्नु भएको छ, घर सम्हाल्नु भएको छ, कति चुनौती छ भनिदिनुहोस् न।
चुनौती त धेरै नै छ। अब बच्चाहरू स्याहार्नेदेखि लिएर घर परिवार स्याहार्ने, अनि हाम्रो यो समाजले के भन्ने गर्छ भने बाहिर छ श्रीमान, उसलाई केही हुँदैन, पैसा पठाइदिएको छ, के गाह्रो छ र भन्ने हुन्छ। यहाँ हामीले कति गरेका हुन्छौँ, तर पनि त्यसको घर परिवारदेखि समाज सबै सिमालेर बस्दा पनि यसको हाम्रो मूल्याङ्कन हुँदैन। यसको यो किन हो भन्ने मलाई लाग्छ।
लालकुमारी गुरुङ, म पनि वैदेशिक रोजगारमा गएर फर्केको, जापान गएर 3 वर्ष बसेर आएँ। त्यहाँ मैले धेरै चुनौतीहरू, मेन भाषाको, कामको भन्दा पनि भाषाको समस्या थियो।
यहाँले कमाएर आइसकेपछि घर परिवारले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ कि छैन?
झन् कमाएर आएपछि त हामी सम्मानित हुन्छौँ, किनभने कसैले माग्दा पनि अलिकति हामीले सहयोग गर्न सक्ने भयो। फेरि आफ्नै कमाइ भएपछि त हाम्रो आफ्नो इच्छाको कुरा पनि भयो नि त, कसैसँग सोध्नु परेन।
हस्, धन्यवाद यहाँलाई।
हस्।
मेरो नाम सन्तकुमारी गुरुङ हो। मैले पनि यस्तो बहिनीहरूले भने जस्तै दुःखहरू चाहिँ भोगेको छु कि। कस्तो भन्दाखेरि मेरो श्रीमान चाहिँ ब्रिटिस आर्मीको सिपाही हुनुहुन्छ र उहाँले चाहिँ 32 वर्षसम्म जागिर गर्नुभयो। जागिर गर्दाको सिलसिलामा चाहिँ मैले पनि धेरै वचनहरू खाएँ कि। धेरै अब लाउरेको बुढी भनेपछि बसमा चढे पनि ऊ पैसा सकेर बसमा चढेर हिँड्यो भने, ट्याक्सीमा चढेर ऊ पैसा सकेर ट्याक्सीमा चढेर घरमा हामीले गरेको दुःखहरू चाहिँ नदेख्ने। त्यसले गर्दाखेरि पनि हामीहरूलाई अलिक समस्या चाहिँ हुन्छ। अनि म चाहिँ तर कसैले कुरा काटे पनि कसैले केही गरे पनि म पछि हटिनँ कि, अगाडि नै बढेँ। अहिले आएर त हेपेर त बोल्दैनन्। तर यो दिदीबहिनीहरूलाई चाहिँ बुढा विदेशमा छ, यो चाहिँ फल्नासँग हिँडेको, यो के अरे यो यस्तो उस्तो भनेर चाहिँ भन्न पाइँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु यहाँ। किनभने हेप्न पाइँदैन, बाध्यताले गर्दा विदेशिनु परेको छ होइन। त्यसले गर्दा हाम्रो दिदीबहिनीहरूलाई चाहिँ होच्याएर घच्याएर बोलेको कसैले सुनेमा मैले छोड्नेवाला छैन त्यति। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हामीसँग पत्रकार जमुना वर्षा हुनुहुन्छ, यहाँ यो विषयमा लेखी पनि राख्नुहुन्छ। यो भेगमा धेरै पुरुषहरू होस् अथवा महिलाहरू वैदेशिक रोजगारमा जानुभएको पनि हामीले भेटिराखेका छौँ, तर फर्केर आइसकेपछि सशक्त भइसकेपछि पनि केही समस्याहरू अहिले पनि छ। कसरी देख्नु भएको छ यहाँले?
पक्कै पनि पोखरा, कास्कीको पोखरा चाहिँ एउटा रेमिटेन्स र पर्यटनले धानेको समृद्धि बनाएको सहर हो र यसमा चाहिँ झन्डै 60,000 पुरुषहरू चाहिँ वैदेशिक रोजगारमा छन् भने अराउन्ड 10,000 महिला चाहिँ वैदेशिक रोजगारमा छन्। वैदेशिक रोजगारबाट फर्किएका महिलाहरूमा अलिकति इम्पावरमेन्ट भएको छ, उहाँबाट फर्केर आइसकेपछि केही बिजनेस गर्नुपर्छ भन्ने एउटा सशक्तको अगाडि बढेको पनि पाइन्छ भने सँगसँगै उहाँबाट फर्किसकेपछि यहाँ पटक पटक सोसाइटीले गरेको व्यवहारबाट मर्नुपर्छ, विवाह गर्दाखेरि पनि वैदेशिक रोजगारबाट आएको हो भनेर अलिकति नेगेटिभ दृष्टिकोणबाट हेर्ने, त्यसले गर्दा एकदमै असर गर्ने। त्यही ठाउँबाट, त्यही गल्फ कन्ट्री अथवा त्यही ठाउँबाट पुरुषहरू आए भने लाउरे आयो भनेर समाजले एकदमै सत्कार गर्ने, सम्मान गर्ने, तर त्यही ठाउँबाट चाहिँ महिला फर्केर आयो भने चाहिँ यो त वैदेशिक रोजगारमा गएको हो, यो त कतिजनासँग के के गरेर आइकियो भन्ने खालको हेर्ने। तर हामीले त्यहाँ गरेर गरेको दुःख अथवा हामी पनि त्यहाँ गएर कमाउन गएका हौँ। अहिले यो समानताको आवाज उठिरहेको बेलामा के पुरुष के महिला, ग्लोबलाइजेसनको युगमा हामी जहाँ पनि गएर जे पनि गर्न सक्छौँ, हामी सशक्त छौँ, तर पनि सोसाइटीले अझै पनि हामीलाई महिला यो र यो पुरुष भनेर चाहिँ विभेद गरिरहेको छ भन्ने खालको उहाँहरूको अभिव्यक्तिहरू हामीले सुन्न आइरहेका छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद जमुनाजी। मन्जुजी, यहाँ लामो समय यो वैदेशिक रोजगारबाट फर्किएका महिलाका लागि पनि काम गर्दै आउनुभएको छ। यहाँ जति पनि कुराहरू उठेका छन्, महिलाहरू सशक्त पनि हुनुभएको छ, वैदेशिक रोजगारीले गर्दा आय आर्जन पनि भएको छ, जीवनस्तर पनि उकासिएको छ, तर पनि अहिले पनि जसरी एउटा वैदेशिक रोजगारबाट फर्केका महिलाहरूलाई सशक्त भएको हेर्नका लागि समाजले अझ पनि स्वीकार गर्न सकिरहेको छैन। यो अवस्था किन आइराखेको छ र यहाँ उठेका प्रश्नको पनि यहाँले जवाफ राखिदिनु म अनुरोध गर्छु।
यो जति पनि अहिले प्रश्नहरू अथवा जिज्ञासाहरू अथवा आक्रोशहरू, गुनासाहरू हामीले सुन्ने अवसर पायौँ, यो चाहिँ नेपाली समाजको एउटा पोखराको एउटा सानो प्रतिनिधि पात्रको रूपमा मात्रै उहाँहरूले भनिराख्नु भएको छ। सन् 2003बाट आफूले आफ्नो यो यात्रा सुरुवात गर्ने बेलामा हामीले पनि म विदेशमा काम गरेर आएको भनेर आफ्नो परिचय दिन सक्ने अवस्था थिएन। महिला भन्नासाथ महिलालाई चाहिँ यौनिकतासँग जोडेर, चोखो र जुठोसँग जोडेर हेर्ने हाम्रो समाजको यो पितृसत्तात्मक जुन संरचना छ, यसले गर्दाखेरि चाहिँ महिला आर्थिक योद्धाको रूपमा चाहिँ उनीहरूलाई कहिले पनि पहिचान नगरेको अवस्था छ। यो राज्यद्वारा नै महिलालाई विभेद गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो यात्राको सुरुवात कहाँबाट सुरु गऱ्यौँ भने पोलिसीमा इन्टरभेन्सन गऱ्यौँ। महिला भएकै कारणले 42 सालको ऐनमा स्पष्ट रूपमा के उल्लेख गरेको थियो भने महिला र बालबालिकालाई चाहिँ वैदेशिक रोजगारमा जानको लागि प्रतिबन्धात्मक अवस्था थियो। यसले गर्दाखेरि चाहिँ महिलाहरू बाध्यात्मक अवस्थामा भारतको बाटो हुँदै अनडकुमेन्टेड भएर जानुपर्ने अवस्था थियो, जसले गर्दाखेरि महिलाहरू राज्यविहीनताको अवस्थामा र महिलाहरू जाँदाखेरि अनडकुमेन्टेड भएरै गएको कारणले गर्दा अनागरिक अवस्थामा जाने र विदेशमा गइसकेपछि चाहिँ उनीहरूले विभिन्न मल्टिपल भायोलेसनको खेप्नुपर्ने अवस्था थियो। अनडकुमेन्टेड भएकै कारणले नेपाली समाजमा छ नि एउटा उखान, माइती दह्रो भयो भने घरकाहरूले हेप्दैनन् भन्ने। अधिकांश हाम्रा दिदीबहिनीहरू चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि घरेलु कामदारको रूपमा वैदेशिक रोजगारमा खाडी मुलुकमा जानुहुन्छ। जानासाथ म यौनिकतासँग जोड्छ, महिला जानासाथ यौन हिंसामा पर्यो होला भन्ने हाम्रो सामाजिक आम बुझाइहरू छ। यसले गर्दाखेरि पनि अब बुझाइहरूमा पनि अलिकति हामीले रिडिफाइन गर्नुपर्ने अवस्था छ।
विश्व कल्याण पराजुलीजी, यो धेरै कुरा यहाँले पनि सुन्नुभयो। समाजमा महिलामाथि यस्तो खालको टिका टिप्पणी हुन्छ। यो समाजमा चाहिँ महिलाले यति धेरै काम गरिराखेको हुन्छ घर परिवार धान्नलाई, त्यस्तै गरी बाहिर गएर पनि काम गरेको हुन्छ, तर समाजले उनीहरूको पीडा दुःखलाई चाहिँ किन सहानुभूति दिँदैन, किन उनीहरूमाथि नै टिका टिप्पणी गर्छ?
समाज भनेको एउटा सामाजिक सम्बन्धको जाल हो। यो जालभित्र कहीँ राम्रो पाटो हुन्छ, कहीँ नराम्रो पाटो हुन्छ। अघि प्रस्तुत गर्नुहुने दिदीबहिनीहरूले जुन कुरा भन्नुभयो सबै नकारात्मक कुराहरू मात्रै छन् भने कतिपय सकारात्मक कुराहरू पनि हुन्छ। जस्तै उदाहरणको लागि म पहिला सकारात्मकबाट सुरु गरौँ। वैदेशिक रोजगारीमा गएको दिदीबहिनीहरू हुनुहुन्छ अथवा उहाँको श्रीमानहरू हुनुहुन्छ, उहाँको छोराछोरीहरू हुनुहुन्छ भने त्यो गएको ठाउँमा जहाँ जानुभयो उहाँबाट फर्केर आउँदा त्यहाँको संस्कृति लिएर आउनुहुन्छ। त्यहाँको चाहिँ के अरे कस्तो लुगाफाटो लाउने, कस्तो खानेकुरो खाने भन्ने खालको कुरो उहाँले लिएर आउनुहुन्छ। यो राम्रो सकारात्मक पाटोलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र अघि उहाँले भन्नुभयो ट्याक्सीमा हिँडे पनि ल लाउरेको श्रीमती कमाइ छ भनेर भनिदिने, बसमा हिँडे पनि कमाइ छ हिँड्यो भनिदिने, छाता ओढेर हिँडे पनि यस्तो राम्रो छाता ल्यायो कि भनिदिने, यस्तो खालको छ भने तर वास्तवमा चाहिँ त्यो कस्तो हो भन्दा यो सोसल कन्टेम्प भन्छ, सामाजिक अब्जस चाहिँ दिने एउटा के अरे गाली बेइज्जती गर्ने खालका कुरा हुन् भने अर्को चाहिँ आफ्नै प्रिय मान्छे जो वैदेशिक रोजगारमा गएर आएको छ, वर्षौँपछि फर्केर आयो, बन्द कोठाभित्र आफ्नै श्रीमानले यातना दिन्छ।
होइन, आफ्नै श्रीमानले अब के अरे भनौँ वैवाहिक बलात्कार गर्छ अर्थात् कुटपिट गर्छ, तेजाब खन्याउँछ, यस्तो खालका कुराहरू हुने पनि हुन्छन्। त्यसैले यो
तर यही समाजमा यस्तो प्रचलन किन रहिरहेको छ जहाँ पुरुषहरू पैसा कमाएर ल्याउनुहुन्छ उनीहरूलाई चाहिँ लाउरेको दर्जा दिइन्छ, तर महिलाहरूले पैसा कमाउँदाखेरि उनीहरूलाई अहिले पनि चरित्रहीन भनेर भनिन्छ भने यो समाज कसरी परिवर्तन हुन्छ?
हजुर हो, काम भनेको खालि कमाउने काम मात्रै, हामी भन्छौँ जागिर गर्ने, व्यापार गर्ने, खेती गर्ने, यो मात्रै काम होइन। काम भनेको चाहिँ त्यो उत्पादनमूलक काम हो भने अर्को के अरे रिप्रोडक्टिभ कामलाई पनि, पुनरुत्पादक कामलाई पनि काममा गणना गर्नुपर्छ भन्नुपर्छ उहाँले। पुनरुत्पादक काम भनेको जस्तै बच्चा जन्माउने काम हो। बच्चा जन्माउँदा एउटा महिलाले 3 सिफ्ट काम गर्नुहुन्छ। साँच्चै एकजना पुरुषले 8 घन्टा काम गर्दा उसको ड्युटी सकिन्छ भने बच्चा जन्माउने महिलाले त्यो 10 महिनासम्म 3 सिफ्ट हुन्छ, 30 महिना काम गरिराखेको हुनुहुन्छ उहाँहरूले। त्यो बच्चालाई जहाँ जाँदा खाना खाँदा पनि लिएरै खाइरहेको हुन्छ, सुत्दा पनि लिएरै सुतेको हुन्छ, हिँड्दा पनि लिएरै सुतेको हुन्छ। त्यसले गर्दा त्यसलाई हामीले काउन्ट गर्न सक्यौँ भने, बच्चालाई चाहिँ खाना खुवाएको, दुध खुवाएको, कोर्को हल्लाएको कुरालाई पनि कामको रूपमा काउन्ट गर्न सक्यौँ भने बल्ल महिलाले काम गरेका छन्, महिलालाई सम्मान दिन सक्छौँ। त्यसैले महिलालाई सम्मान दिने खालको कुरालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
रविन्द्र अधिकारीज्यू, तपाईँ यो क्षेत्रको सभासद पनि हुनुहुन्छ। यहाँ धेरै महिलाहरूका कुरा हामीले सुन्यौँ, महिलाहरूमाथि यति धेरै टीका टिप्पणी हुन्छ भन्ने कुरा थाहा थियो कि थिएन यहाँलाई?
यो हाम्रो संस्कृति जसरी हुर्कँदै आइरहेको छ यो थाहा नपाउने त कुरै भएन। स्वाभाविक हिसाबले पहिला 100 वर्ष अगाडि, 50-60 वर्ष अगाडि पनि बढी बाहिर जाने भनेको पुरुषहरू नै हुन्थ्यो। पछिल्लो अवधिमा महिलाहरू पनि बाहिर गएर काम गर्ने बन्यो। त्यस पछाडि अब पुरुषको पहिलादेखिको एउटा मानसिकता छ, उसले त ल्याउने कमाउने, अनि महिला पनि जान सक्छ र ल्याए कमायो भन्दाखेरि त्यो पितृसत्तात्मक समाजले स्वीकार गर्न सकेका थिएन, स्वीकार गर्न सकेन कि महिलाले पनि यो काम गरेर आउन सक्छ। तर अब क्रमशः स्वीकार गर्ने ठाउँमा आइपुगेको छ। तर जहाँसम्म वैदेशिक श्रमको कुरा छ, यसमा हामीले दुईवटा तिनवटा कुरा ध्यान दिने आवश्यक छ। यसमै मैले जोड्न चाहेको कुरा के छ भने एउटा अवैधानिक हिसाबबाट अनडकुमेन्टेड भन्छ होइन, जाने व्यवस्था छैन तर लुकेर गएको छ, त्यस्तो अवस्थामा उत्पन्न हुने समस्या। कुरा के छ भने यहाँको समस्याले जान खोज्या हो, त्यसलाई के हामीले टोटल्ली जानु पर्दैन, यहीँ काम पाइन्छ भनेर रोक्न सक्नु पर्यो, होइन भने जाने अवस्थालाई अझ सहज स्वाभाविक बनाइदिनु पर्यो। स्वाभाविक बनाउँदाखेरि कुरा के छ भने चाहे पुरुष जाओस् चाहे महिला जाओस्, त्यहाँ के व्यवस्था छ, त्यसको एउटा के काम गर्ने हो त्यसका आधारमा एउटा सम्झौताका आधारमा मात्रै पठाउनु पर्यो। त्यसै त्यहाँ पठाइसकेपछि काम पाइहाल्छ नि भन्ने हुँदाखेरि त्यहाँ महिलाहरू धेरै असुरक्षित भएको छन्। त्यस्तो अवस्थामा पुरुषभन्दा बढी असुरक्षित महिला नै हुँदो रहेछ। त्यस हिसाबमा ध्यान दिनु आवश्यक छ। त्यो काम गर्दाखेरि त्यहाँ हुने अनेकन खालका चाहिँ हिंसाहरूलाई चाहिँ त्यहाँको राज्य सरकारले हेर्न सक्ने व्यवस्था को यहाँबाट हेर्न सक्ने गरी हामीले पठाउनु पर्दछ।
वैदेशिक रोजगारमा यो क्षेत्रमा धेरै महिला पुरुषहरू जानुहुन्छ, तर हामीले पछिल्लो रेकर्ड हेर्दाखेरि चाहिँ महिलाहरू विदेशमा गएर काम गर्दा पनि सुख छैन र लोग्नेले कमाएर घर बसेर घर सम्हाल्दा पनि सुख छैन। हामीले हेरेको रेकर्डमा चाहिँ डिभोर्सको रेट पनि बढेको छ। यो किन भइराखेको छ?
तपाईँ एउटा कुरा के बुझ्नु आवश्यक छ भने संसारमा जब माइग्रेसन हुन्छ, बसाइसराई हुन्छ अथवा एक ठाउँबाट अर्को ठाउँमा काम गर्न जाने अलि फ्री हुन्छ, त्यस्तो बेलामा डिभोर्स रेट स्वाभाविक बढ्छ। यसलाई अस्वाभाविक ठान्नै हुँदैन। बरु हाम्रो कुरा के छ भने हामी सङ्कीर्णतामा अल्झिएका छौँ। अब बरु यहाँ डरलाग्दो कुरा के हो भने मान्छेले गल्ती गरेकै छैन, मान्छेले बदमासी नराम्रो गरेकै छैन, नराम्रो चरित्र छैन, तर शङ्कै शङ्काको भरमा यहाँदेखिबाट मौलाङसम्म चाहिँ शङ्काको हल्ला फिजाइदियो, अनि पछाडि चाहिँ समस्या सिर्जना गर्ने एउटा हाम्रोमा सामाजिक संस्कार छ। त्यो कुसंस्कार हो। त्यो कुसंस्कार हामी सुकिला लुवा लाउनेसँग पनि छ, सबैसँग छ। त्यो कुसंस्कार हटाउनु पर्दछ र हरेक मान्छेले आफ्नो सम्मानयुक्त जीवन बाँच्न पाउनु पर्दछ। तर डिभोर्स रेट स्वाभाविक बढ्ने कुरालाई धेरै अस्वाभाविक मान्नु मिल्दैन। तर इच्छामा जबरजस्तीमा डिभोर्स रेट बढ्यो, गलत सूचना दिएर, कुरा लाएर, कुरा काटेर, नभएका कुरा बनाएर बिगारेर भयो, यसलाई हामीले चाहिँ हटाउनु पर्दछ।
एकैछिन म यहाँलाई रोक्छु। म अन्य सहभागीहरूको पनि केही प्रश्न छ र यहाँहरूको पनि आफ्नो अनुभूति छ भने राखिदिन पनि म अनुरोध गर्छु।
म दिलमाया गुरुङ। अहिले इन्डियन भुपू महिलाहरू यतिसम्म पीडित छन् कि इन्डिया क्याम्प जहाँ सम्बन्धित ठाउँ छ त्यहाँ गएर बोल्यो भने के अरे तिम्रो बुढाले कमाएर आएको पेन्सन हो, तेरो बुढाले जहाँ गएर खान्छ उसले खान पाउँछ, हामीले तपाईँलाई दिन मिल्दैन भन्ने स्थिति छ भने त्यो श्रीमतीले बुढाले त्यत्रो वर्ष सर्भिस गर्दासम्म उसको बालबच्चा पालेर घरमा बसिरहेको हुन्छ, घर धानेको हुन्छ, र बुढेसकालमा आएपछि उसले अर्को कान्छी बिहा गरेर बाहिर बाहिर हिँडेर पेन्सन बाहिर बाहिर खाएर बसेको हुन्छन्। आखिर आय स्रोत त त्यो महिलाको केही पनि हुँदैन, त्यही श्रीमानकै भरमा बसेका हुन्छन्। त्यस कारणले गर्दा यो सल्लाह सुझाव चाहिँ म हाम्रो नेताज्यूहरूलाई पनि सोध्न चाहन्छु कि यो समस्यालाई चाहिँ कसरी सुल्झाउने। अर्को कुरा, हाम्रो इन्डियामा हुँदाखेरि हाम्रो पहिलाको भुपूहरूले जस्तो गाउँमा बोलाउने नाम र नामले उहाँ आफ्नो डकुमेन्ट लेखायौँ भने अहिले आएर के अरे नागरिकता पछि बने, नागरिकता बनेपछि छुट्टै नाम छ, अनि त्यो श्रीमान बितेर गएपछि उसको दुईवटा नाम हुन्छ, डकुमेन्टमा अर्को नाम छ, के अरे उसको नागरिकतामा अर्को नाम छ। त्यो नामले गर्दा श्रीमान बितेपछि उसले पेन्सन पाउन सकिरहेको छैन।
सबैलाई नमस्कार, मेरो नाम सीता राणा। अघि सभासदज्यूले भनिहाल्नुभयो के अरे मान्छे स्वतन्त्र छ, उसले डिभोर्स गर्ने भनेको उसको हक र अधिकारको कुरा त भनेर भन्नुभयो। तर हामी पनि कुनै जमानामा राम्रा थियौँ, हाम्रो श्रीमानहरूले हामीलाई रोज्नुभयो। अनि अब हामी बुढेसकाल लाग्यो, हामीले उहाँकै नाममा हाम्रो छोराछोरीहरू सबै पालेर बसिराखेका छौँ, इज्जत पनि धानिराखेका छौँ। अब हामी बुढेसकाल लाग्दासम्म पनि उहाँकै नाममा बसिसकेपछि उहाँले हामीलाई राम्री लागेन भन्दै भनेर उहाँले कसरी डिभोर्स गर्न पाउनुहुन्छ? मैले हाम्रो सभासदज्यूलाई यो प्रश्न राखेँ।
मैले डिभोर्सको कुरा गरिरहँदाखेरि डिभोर्स स्वाभाविक रूपमा सबैको हक हो, तर हामीले के कानुनमा के व्यवस्था छ भने महिलाहरूले चाहिँ डिभोर्स चाह्यो भने एकदमै छिटो हुन्छ, पुरुषले चाहने बित्तिकै डिभोर्स हुँदैन। त्यो व्यवस्था त छ नि हामी कहाँ। उसले चाहिँ अंश दिनुपर्छ, सम्पत्तिको उसको हक लाग्छ। तर कुरा के छ भने कहिले कहिले जस्तो महिलाहरूले पनि डिभोर्स नपाउने अर्थात् स्वाभाविक डिभोर्सको प्रक्रियालाई नराम्रो मात्रै हिसाबबाट हेर्नु हुँदैन। हामीले के गरेका छौँ भने पुरुषको एउटा सोचाइबाट, पितृसत्तात्मक सोचबाट ट्याक्कै चाहिँ ल यो पनि छोडिदिने, अर्को पनि छोडिदिने, अनि अर्को ल्याउने भन्ने जुन कुरा छ त्यसलाई प्रोत्साहित गर्ने राज्यको नीति होइन, त्यसलाई निरुत्साहित गर्ने नै हो। तर अब दुइटै मिल्यो भने छोड्न सकिने भयो। अझ महिला त धेरै पीडामा हुन्छ, त्यस्तो अवस्थामा उसले अर्को माग्यो भने स्वाभाविक पाउने भयो। त्यो कुरालाई व्यवस्था गरिएको हो। यसलाई यसरी बुझ्नुपर्दछ। डिभोर्समा सबैलाई समानता भए पनि कानुनमा भएको व्यवस्थामा पुरुषलाई कडा नियम छ, महिलालाई चाहिँ छैन।
हजुर, दिलमायाजीले अघि उठाउनु भएको छ, अहिले पनि इन्डियन आर्मीको धेरै ठुलो समस्या छ यो।
अब दिलमायाजीले भनेको एकदमै एकदम छैन। अब जहाँसम्म हाम्रो नेपाली दाजुभाइ इन्डियन आर्मीमा गएर काम गरे, उनीहरू काम गरेर यहाँ आइसके पछाडि उनीहरू साँचो हुन् भने उनीहरूको नामबाट र उनीहरूको श्रीमतीहरूले जुन पछि हकवालाले हो उसले पाउने व्यवस्था सुनिश्चित गर्नुपर्छ भनिकन हामीले धेरै ठुलो मागपत्र उहाँहरूको साथसाथै डेलिगेसन गरेर धेरै लामो डिस्कसन पछाडि अहिले करिब करिब त्यो समस्या समाधान हुने दिशामा गइरहेको छ। तर पनि के छ भने माथि निर्णय गरिसकेछ ल दिनु है यसलाई यसरी दिनु, तल दिने मान्छे अधिकारीले दिन चाहिँ हिचकिचाउँछ, डर आउँछ, मै पर्छु कि भन्ने ठान्छ, त्यहाँ न्यु यो भएन, यो मिलेन, यो मिलेन भन्छ। मिलेको भए त त्यसरी जान पर्दै पर्ने थिएन। यदि पेन्सनवालाको श्रीमती हो भने, उसको हकवाला हो भने, सर अनेकन सरजमिन र अरू कुराबाट प्राप्त हुन्छ भने त्यसका आधारमा उसको नागरिकता सच्याउने, उसलाई पेन्सनको हक उपलब्ध गराउने राज्यको दायित्व हो। दुई देशको बिचको वार्तामा पनि यो कुरा टुङ्गिएको छ, दुई देशको बिचको वार्ता पनि भएको छ यस विषयमा।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। म अन्य सहभागीहरूको प्रश्न लिन चाहन्छु। अघि उठिराख्नु भएको थियो, पछाडि एकजना दिदी। हजुर,
नमस्कार, म दिलमाया गुरुङ। अब यो क्षेत्रमा चुनौती भन्नुपर्दाखेरि अब विदेश गएर आएकै कुरा आउँछ। श्रीमानहरूको रोबरमै ल तिमी विदेश जाऊ, के गर्ने त नि, म यहाँ गाडी चलाउँछु, म पनि काम गर्छु, तिमी विदेश जाऊ भनेर उहाँले पठाएको हुन्छ। अनि त्यहाँबाट फर्किएर आएपछि यो यसलाई चाहिँ राख्न ठिक छैन, यो विदेश गएर आएको हो, अनि तपाईँकै रोबरमा जानुभएको अरे नि भनेर हामीले चाहिँ बैठक राख्छौँ अथवा जिल्ला प्रहरी कार्यालय महिला सेलमा लान्छौँ। तैपनि उहाँहरू त्यहाँ चाहिँ त्यो स्वीकार्नै चाहनुहुन्न के।
धन्यवाद।
हजुर, म एकैछिन जुनाजीसँगको लिन्छु। यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ। यहाँले यो वैदेशिक रोजगारबाट फर्केका महिलाहरूको मुद्दा पनि हेर्नु भएको छ, समस्या के छ राखिदिनुहोस् न।
हामीसँग वैदेशिक रोजगार ऐन 2064 अहिले पनि छ। यो ऐनले विदेशमा जानका लागि तालिम लिएर जानुपर्छ अनि बिमाको व्यवस्थादेखि लिएर जसरी अघि डकुमेन्ट र अनडकुमेन्टको कुरा रह्यो, कानुनले यो सबै व्यवस्था गरेको छ। तर समस्या कहाँनिर हो भने कानुनका किताबमा मात्रै रह्यो र जनचेतनाको रूपमा गाउँ गाउँमा जान सकेन। र अहिले पछिल्लो समय मैले नै हेरेको एउटा घटना म यहाँहरूको बिचमा राख्न चाहन्छु। स्याङ्जा जिल्लाको एकजना बहिनी, म नाम राख्न चाहन्न, त्यो बहिनीलाई आफ्नै फुपूले विदेश कुवेत लैजानका लागि 2061 सालमा 30,000 पैसासहित लिएर गएको अवस्था हो। त्यो बहिनी गइसकेपछि न चिठी आयो न चपेटा आयो, लगभग 64-65 सालसम्म त्यो बहिनीको खबर नै हुन सकेन। र पछाडि त्यो जुन फुपू भन्ने नातासँग ऊ गएको थियो उसलाई मान्छे खोजी गरी पाऊँ भनेर जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएपछि उनलाई खोजी गरेर ल्याउने काम भयो। र उनले केसम्म स्वीकार गर्यो भने इन्डियासम्म लिएर गएको, दिल्लीसम्म लिएर गएको उनले स्वीकार गर्यो। अहिले यो कानुनकै कुरा गरिरहँदाखेरि त्यहाँसम्म गएर स्वीकार गरिसक्दाखेरि मान्छे भेटिन सकेन र मान्छे मानव बेचबिखन मुद्दा अदालतमा दर्ता भयो र मुद्दा चलान भयो। तर समस्या कहाँनिर रह्यो भने त्यो बहिनीलाई रेस्क्यु गरेर कुवेतबाट रेस्क्यु गरेर काठमाडौँ ल्याउँदाखेरि उनी यस्तो अवस्थामा थिइन्, उनको मानसिक अवस्था एकदमै बिग्रेको थियो। यसरी यो बहिनीलाई हामीले यति गते यसरी रेस्क्यु गरेर यो अवस्थामा ल्याएको हुनाले उनी चाहिँ मानव बेचबिखनमा परेको हो भन्ने कुराको प्रेस्क्रिप्सन सहितको कागज हामीले अदालतमा पेस गऱ्यौँ। तर अदालतले के भन्यो भने अन्तिममा फैसला हुने बेलामा यहीँनिर यति पैसामा बेच्यो भन्ने कुरा कहीँ पनि खुल्न नसकेको हुनाले बेचबिखन गरेको ठहरिएन भनेर अदालतबाट फैसला हुने काम भयो। त्यसैले म यहाँहरूसँग भन्न खोजिरहेको कुरा के हो भने कानुन एकातिर छ, व्यवहार अर्कोतिर छ। एउटा व्यक्तिले वैदेशिक रोजगारमा जानु उसको बाध्यता छ, त्यहाँ जानका लागि के के कुरा मैले सिक्नुपर्छ, राज्यले के के व्यवस्था गरिदिनुपर्छ र उहाँबाट फर्केर आइसकेपछि एउटा संस्थाले गरेको कामलाई समेत अलिकति मध्यनजर नगरिकन अदालतले फैसला गर्ने हो भने अब महिलाले कहाँ गएर न्याय पाउँछ भन्ने प्रश्न चाहिँ अहिले उब्जिएको छ। राज्य अब संवेदनशील बन्न जरुरी छ। कानुन किताबमा होइन, जनताको घर घरमा लैजान आवश्यक छ। धन्यवाद।
धन्यवाद यहाँलाई। हामीसँग लक्ष्मी जीसी हुनुहुन्छ, उहाँ महिला विकास अधिकृत। लक्ष्मीजी, यो अघि जुनाजीले नै कुरा उठाइसक्नु भएको छ, एउटा महिलाहरू वैदेशिक रोजगारमा कानुनी प्रक्रियाबाट नजाँदाखेरि उहाँहरू समस्यामा हुनुहुन्छ। त्यस्तै गरी फर्केर आइसकेपछि समाजले त्यतिकै पीडा दिइराखेको हामीले पनि यहाँ सुनेका छौँ। तपाईँहरू के गरिराख्नु भएको छ? महिला विकास कार्यालयमा कतिको उजुरीहरू आउँछन्, समस्या के छन्?
महिलाहरूले दुई किसिमले पीडा भोग्नु परिरहेको अवस्था छ। एउटा चाहिँ स्वयं आफै वैदेशिक रोजगारमा जाँदाखेरि उहाँहरूले पीडा भोगिरहेको अवस्था छ भने अर्कोतर्फ वैदेशिक रोजगारमा जानेका श्रीमतीले पनि परिवारमा यो किसिमको समस्या भोग्न परिरहेको अवस्था छ।
यो महिला विकास कार्यालयमा यस्ता खालका उजुरीहरू आउँछन् कि आउँदैनन्?
आउँछन्, आइरहेका छन्।
कस्तो खालको? हजुर,
अब जस्तो एउटा महिला पर्वतकै इजरायल गएको, उसका अब दुईटा बच्ची नदीमा फालियो भन्ने पनि हामीले सुन्यौँ। र अस्ति मात्रै एकजना चापाकोटको महिला आउनुभएको थियो, उहाँको साथमा एउटा छोरी पनि, म तपाईँलाई जागिर लगाइदिन्छु भनेर लिएर गयो। अनि काठमाडौँ लगिसकेपछि डेरा खोजेर राख्यो अनि गाडीमा चढाएर उसलाई कहाँ लग्यो थाहा छैन। मास्क लगाएको मान्छेहरूको मलमलाई सुनेपछि एक ड्राइभरलाई गाडी रोक भनेर आमा छोरी झरे। अब यस्ता घटनाहरू छन्।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम अनिता खड्का हो। मेरो घर दाङ जिल्लामा पर्छ। मेरो श्रीमान चाहिँ अहिले 1.5 वर्ष भयो कतार जान्छु भनेर जानुभएको, आउनु भएको छैन। त्यही भएर मेरो 4वटा बच्चा र म बिचली भइरहेछौँ। त्यसै भएर यहाँ आएको थियौँ।
मन्जुजी, यस्तो धेरै महिलाहरू चाहिँ श्रीमान बाहिर गएर पनि उहाँहरू कुरेर बसिराख्नुहुन्छ, खबर पनि छैन, उहाँको मात्रै समस्या होइन, धेरै समस्या छ यो। यस्तो समस्यालाई चाहिँ यहाँले कसरी समाधान गर्नुहुन्छ?
हामीले गर्ने काम भनेको यस्तै नै हो। जो चाहिँ समस्यामा परेका छन् दिदीबहिनीहरू चाहिँ 10 वर्ष भयो मेरो छोरी गएको सम्पर्कमा छैन, 3 वर्ष भयो मेरो बहिनी गएको सम्पर्कमा छैन, श्रीमान गएको सम्पर्कमा छैन भन्ने यस्ता किसिमका गुनासाहरू आउँछन्। अनि ती पारालिगल अफिसर्सहरूले चाहिँ हामीले सम्बन्धित देशसँग समन्वय गरेर त्यहाँ रहेका मानवाधिकार कर्मीहरूसँग, नेपाल सरकारका सम्बन्धित निकायहरूसँग चाहिँ हामीले समन्वय गरेर ती कामदारहरूलाई चाहिँ आफ्नो परिवारमा
हजुर, अनिताजीले यहाँहरूको अफिसमा सम्पर्क गर्यो भने चाहिँ
उहाँको स्पेसल केसको लागि चाहिँ हाम्रो हटलाइन छ 9849 1352 06मा यहाँले फोन गरेर अथवा 2081 644 छ हाम्रो फोन नम्बर, त्यसमा सम्पर्क गरेर अथवा अहिले मलाई यो कार्यक्रम सकिसकेपछि उहाँहरूसँग मैले भेट्छु र उहाँको सम्पूर्ण विवरण मैले लिएर गएर चाहिँ मैले उहाँलाई सक्दो सहयोग गर्ने प्रयत्न चाहिँ म गर्न सक्छु।
अनिताजी, यहाँले सुन्नुभयो नि होइन? हजुर, हस्।
म रुद्र खत्री, उपाध्यक्ष यहाँ गण्डकी धौलागिरी।
हजुर
हामीले चाहिँ पनि अलिअलि यी श्रमिकहरूको बारेमा नेपालमा कार्यरत मात्रै नभएर यहाँको गरिबी बेरोजगारीको कारणले गर्दा बाध्यतावश जानुपर्ने श्रमिकहरूको बारेमा पनि हामी हेर्ने भए हुनाले यो मेन पावरहरू जुन घर घरै अहिले त कोठा कोठामै खुलेका छन् र पुरुषहरू त भिक्टिम हुन्छन् भने महिलाहरू त झन् गलत खालको अब देखाएर त्यहाँ सुरक्षा छ सबै कुरा छ भनिसकेपछि त्यहाँ नपाएर थुनिएर कोठामा रहेर अब हिंसादेखि लिएर अब यौनिक हिंसासम्म पनि परेको कुराहरू भइसकेपछि हामीले हाम्रो महासङ्घले पनि यो अलिकति डेस्क गर्ने हुनाले 4-5 जना हामीले यसरी उद्धार गरेर पनि ल्याउने यो खाडी मुलुकबाट गरेका छौँ। प्रमुख चुनौती चाहिँ यो जुन प्रस्थान हाम्रो यो पठाउने राज्य हो, यो श्रमिक पठाउने भए हुनाले यो मेन पावरहरूलाई यसरी यो छाडा ढङ्गले छोड्दा चाहिँ अझै महिलाहरू बढी शोषणमा परेको अथवा अन्यमा चुनौती हो कि भन्ने लागेर मात्रै मैले यति कुरा राख्ने। धन्यवाद।
हजुर,
जुन कुरा अघि हाम्रो एकजना म्याडमले भन्नुभयो, उहाँको श्रीमान हराएको जुन केसको लागि चाहिँ उहाँले जिल्ला विकास समितिमा सम्पर्क राख्नुभयो भने त्यो उहाँको केस चाहिँ अगाडि फरवर्ड हुन्छ। सरकारी निकायबाट त्यो काम सुरु भइसकेको छ र हामी समन्वयात्मक रूपमा त्यो कार्यलाई चाहिँ अगाडि बढाइरहेको छौँ।
अहिलेसम्म हामीसँग समस्या आइराखेको छ, अब समाधान गर्न के गर्नुपर्छ भन्नेतिर हामी।
ठिक छ। र चुनौती किन बढ्यो त भन्दा स्किल नपाएको कारणले गर्दा, वैदेशिक रोजगारमा जाँदा स्किल नपाएको कारणले गर्दा अथवा इन्फर्मेसन नपाएको कारणले गर्दा अथवा चाहिँ उहाँहरूले चाहिँ आइसकेपछि पनि जो भिक्टिम भएर आइसकेको छ उनीहरूले चाहिँ न्याय नपाएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता नराम्रा काम गर्नलाई अरू दलालहरू चाहिँ प्रोत्साहित भइरहेका छन्। जिल्ला प्रशासन कार्यालयमा एउटा सूचना कक्ष वैदेशिक रोजगारका लागि सुरक्षित आप्रवासनको लागि भनेर चाहिँ एउटा चाहिँ सूचना केन्द्र कक्ष स्थापना भएको छ। त्यहाँ गएर विदेश जानभन्दा अगाडि मलाई चाहिँ के के कुरामा मैले तयारी गर्न पर्दो रहेछ त नि, के के कुरा थाहा पाउनु पर्दो रहेछ त नि भन्ने कुराको पुरा जानकारी त्यहाँबाट पाउनुहुन्छ। र कोही त्यस्ता पीडित भएर, हिंसा पीडित भएर आउनुभएको अघि एउटा दिदीले भन्नुभयो, त्यस्ता पीडित कोही हुनुहुन्छ भने पनि त्यहाँ जानकारी दिएर खोजी गर्ने काम, अरू फर्दर न्याय पाउने काम, सबै काम त्यहाँबाट गर्न सकिन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, म एकैछिन महानगरपालिकाले के गरेको छ एकैछिन सुनौँ न।
पोखरा उपमहानगरपालिकाले अहिले चाहिँ नि यो हाम्रो 28वटै वडाहरूमा चाहिँ नि महिला सशक्तिकरण कार्यक्रम गरेको छ। महिला सशक्तिकरणमा चाहिँ सहभागी भएर महिलाहरूले चाहिँ स्वरोजगारको चाहिँ बाटो अवलम्बन गरेपछि वैदेशिक रोजगार जस्ता चाहिँ नि त्यो कठिन यातनाहरू चाहिँ नि कठिन यात्राहरू चाहिँ महिलाहरूले गर्नु पर्दैन भन्ने पनि हाम्रो चाहिँ एउटा उद्देश्य चाहिँ हो। र अर्को चाहिँ के छ भने केही महिना अगाडि चाहिँ नि कोरियामा गएको थिएँ, त्यहाँ दुईजना चाहिँ नेपाली चेलीहरू रोइरहेको हामीले भेट्यौँ। 22 वर्षका चेलीहरू 72-71 वर्षका दुईवटा कोरियन बुढाहरूसँग बिहा गरेर चाहिँ नि रोइरहेको अवस्थामा उनीहरू चाहिँ रोजगारको सिलसिलामा चाहिँ नि कोरिया पुगे र त्यसपछि ती बुढाहरूसँग बिहा गर्न चाहिँ फँसे। त्यो विभिन्न विभिन्न खालका नियतहरू चाहिँ त्यहाँनिर चाहिँ दुर्भाग्यहरू चाहिँ छन्। र हामीले के चाहिँ भनेका छौँ भने हाम्रो सिस्टर सिटीसँग कतिजना नेपाली महिलाहरू चाहिँ नि तिम्रो सिस्टर सिटीको नागरिकसँग बिहा गरेका छन् र कस्तो अवस्थामा चाहिँ उनीहरू छन्, हामीलाई एक वर्षमा एउटा रिपोर्टिङ गरिदियो भनेपछि उनीहरू चाहिँ कमिटमेन्ट गरेका छन्। हामी एटलिस्ट महिलाहरू चाहिँ वैदेशिक रोजगारी जस्ता चाहिँ कठिनपूर्ण यात्रामा जान नपर्ने गरी चाहिँ के खालको सहकार्य गर्नुपर्छ, पोखरा उपमहानगरपालिका चाहिँ तयार छ भन्ने हिसाबले पनि हामीले चाहिँ
हजुर, एउटा त महिलाले वैदेशिक रोजगारीमा जाँदाखेरि पाउने दुःख त छँदैछ, फर्केर आएपछि समाजमा पनि त पीडा भइराखेको छ, त्यसका लागि चाहिँ के गर्नुभएको छ?
फर्केर आइसकेपछिको महिलाको अवस्था चाहिँ जुन छ 10 वर्ष पहिलेको अवस्था र अहिलेको अवस्थामा अलिक परिवर्तन आएको छ। अहिले वैदेशिक रोजगारीबाट फर्केर आएका महिलाहरूलाई कहीँ गएर कमाइ गरेर ल्याएको भन्ने एउटा राम्रो कमाइ गरेर ल्याएको भन्ने मान्छेहरूको सङ्ख्या पनि बढ्न थालेको छ।
मेरो नाम बिमला भण्डारी र हामीले अहिले वैदेशिक रोजगारीमा पुरुष गइरहँदा महिलाले भोगेका समस्या र स्वयं महिला गइरहँदा महिलाले भोगेका समस्याका कुरा गरिरहँदा हामीले दिदीहरूका समस्या सुन्यौँ, आमाहरूका समस्या सुन्यौँ र पछिल्लो समय हामीले हेर्ने हो भने विदेश जाने युवा पुस्ता, त्यसमा पनि 12 पास गरिसके पछाडि छोरा र छोरी विदेश जाने लर्को नै छ। अहिले एउटा घटना सुनाऊ, यहाँबाट पेपर म्यारेज गरेर दुईजना 12 पास गरेका भाइ बहिनी विदेश गए। यहाँबाट जाँदा उनीहरू श्रीमान श्रीमतीको रूपमा गए र परिवारले के विश्वास गर्यो, त्यो उमेरमा उनीहरूले दुवैलाई चाहन्छन्, गए के भइगएर। उहाँ गइसके पछाडि के भयो भने जुन भाइ थिए उनले चाहिँ आफ्नो दुनो सोझाइसके पछाडि बहिनीलाई छोडिदिए। यो मात्रै होइन, अहिले हामीले के देखेका छौँ भने सहज रूपमा विदेश जाने क्रम, त्यहाँ पुगेर अब अहिलेको पुस्ताले चाहिँ कस्तो समस्या चाहिँ भोग्न पर्ने हो। हिजो त फलानाको श्रीमतीले गाडी चढ्यो, ट्याक्सी चढ्यो, यी समस्या थिए भने अबका समस्याहरू अझ चुनौतीपूर्ण छन्।
नमस्ते, म बसन्ती बास्तोला। मैले रिपोर्टिङ गर्दा देखिएको समस्या चाहिँ पछिल्लो समय श्रीमानहरू जो बाहिर जानुहुन्छ अनि उहाँहरूको चाहिँ धेरै समय श्रीमान श्रीमती सँगै बस्न नपाउँदा उहाँहरूले एकदम बढी समस्या, जो श्रीमान श्रीमती सँगै बस्नको लागि बिहे गरिन्छ उहाँको हरेक नै यौन आवश्यकता हुन्छ अनि बच्चासँगै हुर्काउने एकदम समस्याहरू हुन्छ, सँगै नहुँदाखेरि उहाँ कसरी हुर्काउने। अनि त्यसपछि उहाँहरूले ल्याएको पैसाहरू के गर्नुहुन्छ भने दैनिक उहाँहरूले त्यो कसरी खर्च भयो भनेर राख्न सक्नुहुन्न। अनि उहाँहरूले पछि के गर्नुहुन्छ भने त्यो पैसा कहाँ लग्यो भनेर मानसिक टर्चर, अनि उनीहरू पहिलो कुरा मानसिक समस्यामा हुनुहुन्छ। अनि दोस्रो कुरा के हुन्छ भने समाजले उहाँहरू आर्थिक रूपमा सक्षम भएपछि अलि राम्रो गरेर हिँड्नुहुन्छ, हिँडिसकेपछि अनि समाजलाई त्यो डाहा लाग्छ। अनि उहाँले के हुन्छ भने घर परिवार बिगारिदिनको लागि भन्नुहुन्छ, त्यो श्रीमानहरू बाहिर बसेको श्रीमानहरूले चाहिँ बुझ्नुहुन्न त्यो कुरा। अनि त्यसपछि साँच्चीकै श्रीमती बिग्रिन्छ क्या भनेर अनि त्यो उसको सम्बन्ध विच्छेदको केसहरू बढी बढ्छ, झगडा हुन्छ। धन्यवाद।
हस्, धन्यवाद। परिचय सहित।
म एउटा पीडित भएको हुनाले मेरो समस्या राख्न चाहन्छु।
हस् हस् हस्
मेरो नाम लक्ष्मी शर्मा भट्टराई, मेरो घर बिरौटा 17 पोखरा। विगत 11 वर्षदेखि मेरो श्रीमान पनि वैदेशिक रोजगारको सिलसिलामा जापानमा रहनुहुन्छ। मैले पनि कति इच्छा आकाङ्क्षाहरू, घरका समस्याहरू समाधान होलान् भनेर मैले करिब 14 लाख ऋण गरेर मैले मेरो श्रीमानलाई बाहिर पठाएँ। तर उहाँले कुनै जिम्मेवारी पनि लिनु भएन। त्यति बेला मेरो छोरो युकेजीमा पढ्थ्यो, उसलाई बाबा भन्ने कस्तो कहिल्यै थाहा भएन। एक्लै म महिलाले एक्लै उनको ऋण भारदेखि लिएर घर खर्चदेखि लिएर उनका इष्टमित्रदेखि लिएर मेरा भनौँ न मेरा माइती खलकहरूदेखि लिएर सबैसँग मैले त घर व्यवहार चलाउनै पर्यो। तर श्रीमान चाहिँ बाहिरबाट पटक पटक धम्की दिने होइन। छोरा त उहाँको हो, छोराप्रति पनि उहाँको कुनै पढाउनेदेखि लिएर हरेक शिक्षा दीक्षा खाने बस्ने कुनै ऊ भएन। अनि उहाँले के गर्नुभयो, आजभन्दा 8 वर्ष अगाडि मसँग सम्बन्ध विच्छेद गर्नु पर्यो, मैले एउटा यहाँ जापानिज महिलासँग यस बिहा गर्नु पर्यो ल भनेर मलाई एकदम दबाब दिएर उहाँले मसँग छोडपत्र पनि गर्नुभयो, सम्बन्ध विच्छेद। त्यो गरेर पनि म किन सुरक्षित छैन र मलाई बार बार धम्कीहरू किन आइरहन्छन् र मैले मेरो नाबालक छोरालाई मैले एकदम स्वतन्त्र भएर कसैको दबाबमा नपरिकन होइन मैले गर्छु भन्दा पनि मैले त्यो अवस्था रहेन। अब यो राज्यले पनि केही गर्ने होइन, समाजले पनि केही गर्ने होइन, यो गर्छ भनेर मलाई विश्वास पनि छैन। जसलाई पर्यो पर्यो, जसलाई पर्यो पर्यो, न यो राज्यले गर्नेवाला छ न कुनै सङ्घ संस्थाले गर्नेवाला छ, कसैले छैन। मैले आजसम्म मेरो इज्जतको लागि म बाहिर बोलिनँ। हामी जस्ता पीडित महिलालाई यो राज्यले के गर्छ त, यो समाजले के गर्छ त?
हस्, धन्यवाद लक्ष्मीजी।
धन्यवाद।
तपाईँले जुन कुरा राख्नु भएको छ, हामी पनि त्यो समस्याको समाधान होस्, तपाईँ जस्ता धेरै लक्ष्मीहरूले समाजमा फेरि यस्तो पीडा भोग्न नपरोस् भनेरै हामीले यो कार्यक्रम गरेका हौँ।
धन्यवाद निर्मलाजी।
म एकचोटि उहाँहरू जस्तो महिलालाई के गरेको छ राष्ट्रिय मानवाधिकार आयोगले, ज्योति प्रसाद घिमिरेजीलाई भनिराखिदिन्छु।
उहाँ यदि हामी कहाँ आउनुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोग केन्द्रीय कार्यालयमा हामी फरवर्ड गरेर त्यहाँको दूतावास मार्फत हामीले उद्धार गर्ने कार्यक्रम कार्य गरेका छौँ। तर यसमा चाहिँ मुख्य चाहिँ पुरुषलाई भन्दा पुरुषलाई पनि नगर्ने भने होइन, मुख्य चाहिँ महिला हिंसामा परेका महिलाहरूलाई गर्ने गरेको छ। र त्यो अन्तर्गत चाहिँ उहाँलाई हामीले उहाँको समस्याको लागि पनि उहाँ आउन सक्नुहुन्छ। उहाँको श्रीमान लगायतकोसँग हामी सम्पर्क लगायत के के गर्नुपर्ने हामी गर्न तयार छौँ। तर अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले उसमा दक्षिण कोरियासँगको एमओयुमा हस्ताक्षर गरिसकेपछि त्यहाँ दक्षिण कोरियामा हिंसामा परेका महिलालाई त्यहाँको राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँको दूतावास मार्फत नेपालको राष्ट्रिय मानवाधिकार आयोगलाई कोअर्डिनेसन गरेर उहाँबाट यहाँ उद्धार गर्ने कार्यक्रम भइरहेछ।
नमस्कार, म टङ्क खनाल, इन्सेक पश्चिमाञ्चल क्षेत्रीय कार्यालय पोखराबाट। हामीले एउटा समस्या अहिले देखेको समाजमा के भन्दा अलिकति यो वैदेशिक रोजगारीले पारिवारिक संरचना बिथोलियो कि भन्ने खालको हामीले पाएका छौँ। यो अहिले पोखराको कुरा गर्दाखेरि अलि बढी केसहरूमा महिला र पुरुष दुवैजना वैदेशिक रोजगारीबाट पीडित भएको कुराहरू आएको छ। यसलाई हामीले वास्तवमा हेर्नुपर्दाखेरि एउटा वैदेशिक रोजगारले पारेको नराम्रो असरलाई मैले के भन्छु भन्दाखेरि बहुविवाह र सम्बन्ध विच्छेदको यो क्रम छ, यो चाहिँ बढाएको छ। र अब हामीले गर्नुपर्ने कुरा भनेको महिलाहरूलाई आर्थिक रूपमा सशक्तिकरणको लागि अघि नगरपालिकाले भने जस्तै साँच्चीकै उहाँहरूलाई सानातिना उद्यमका तालिमहरू अर्थात् कार्यक्रमहरू नीतिगत रूपमा हामीले व्यवस्था गर्नुपर्छ भने अर्को कुरा पारिवारिक र सामाजिक पुनर्मिलनको कुराहरूलाई हामीले ल्याउनुपर्छ।
त्यसको लागि साँच्चीकै महिलाहरूलाई फर्केर आइसकेपछि समाजमा सम्मानित रूपमा बस्न पाउने एउटा वातावरणको लागि हामीले अभियान चलाउनुपर्छ। हाम्रो एउटा मात्रै वकालत के छ भन्दा उहाँहरूलाई कहाँ पुग्दाखेरि न्याय पाउनुहुन्छ, जस्तो जिल्ला विकाससँग सम्बन्धित कुराहरू छ भने जिबिसम्म जानुहुन्छ होइन, अन्य जस्तो पौरखीले गर्न सक्ने छ भने पौरखीसँग हामीले त्यसरी नै रिफर गरेर पठाउँछौँ।
हस् रविन्द्रजी, धेरै कुरा सुनिसक्नुभयो यहाँले। लक्ष्मीजीले एकदम मार्मिक उहाँको पीडा सुनाउनु भएको छ, जुन त्यो आफ्नो पीडा चाहिँ उहाँले बाहिर बोल्न सक्नु भएको थिएन। यहाँ मात्रै होइन, बाहिर पनि धेरै त्यस्तो महिलाहरू हुनुहुन्छ। यस्ता समस्याको समाधान गर्नका लागि तपाईँ यो क्षेत्रको सभासद लक्ष्मीजीलाई जस्ता व्यक्तिलाई कसरी न्याय दिनुहुन्छ यहाँले?
त्यसमा मलाई लाग्दछ महिला हिंसा सम्बन्धी कानुन पछिल्लो अवधिमा परिमार्जनसहित पास भएको छ। मलाई लाग्छ त्यसलाई धेरै प्रोग्रेसिभ रूपमा पनि हामीले त्यो प्रगतिशील कानुन हो भनेर हेरिरहेका छौँ। भनिसकेपछि त्यो कानुनको कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि त्यो कानुनको कार्यान्वयन प्रभावकारी गर्ने हो भने हामी कहाँ युनिट छ, पुलिसकोमा पनि एउटा युनिट छ, अदालतमा त्यसमा जान सक्छ, प्रशासनमा छ, हर ठाउँमा छ, होइन, मानवाधिकार आयोगमा छ। भनेपछि यो कुरा चाहिँ त्यहाँ पुग्नु पर्यो। त्यहाँ पुगे पछाडि उहाँलाई सुरक्षा दिनुपर्ने हो कि, मुख्य कुरा त सुरक्षा होला, सुरक्षा दिनुपर्ने होला कि धम्की अनेकन कुराहरू छन् नि, अथवा उहाँको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारलाई राज्यले पुराका पुरा संरक्षण गर्दछ, गर्ने राज्यको दायित्व हो। त्यो कानुन हामीले निर्माण गरेका छौँ। म चाहिँ एकदम विश्वासका साथ भन्न चाहन्छु।
अब उहाँले न्याय पाउनुहुन्छ, कहाँ गएर न्याय पाउनुहुन्छ भनेर यहाँले भनिदिनुहोस् न। राज्यले गर्नुपर्छ भनेर भन्नुहुन्छ, कसले गर्ने त?
होइन होइन, गर्नुपर्छ, व्यवस्था गरेको छ। अहिले मैले भने तपाईँ
होइन, त्यो घरेलु हिंसासँग सम्बन्धित ऐन भन्नुभयो यहाँले, उहाँलाई चाहिँ विदेशमा बसेर टर्चर दिनुहुन्छ?
होइन, विदेशमा बसेर टर्चर दिने एउटा तरिका, जस्तो विदेशमा बसेर फोनबाट टर्चर दिनु होला, अहिले विदेशमा अरू एरेस्ट गराउने अरू कुरा त हुँदैन होला, खालि त्यसको पोजिसन के छ भन्ने कुरा इन्क्वायरी लिन सकिन्छ, होइन, लिएर बताउन सकिन्छ। मुख्य कुरा के छ भने यहाँ सशरीर अगाडि नै प्रत्यक्ष आएर अरू उहाँले जे हकभोग गरिरहनु भएको छ उसका इसारामा अरू कसैले पो यहाँ उहाँलाई दुःख दिइरहेछन् कि, त्यो कुरा यहाँको निकायले राम्रोसँग हेर्न सक्दछ। म एउटा यस क्षेत्रको जनप्रतिनिधि भएको हुनाले र यहाँ केही जिम्मेवार निकायको अधिकारीहरू पनि हुनुहुन्छ, म यही निर्देशन दिन चाहन्छु, महिला हिंसा गर्ने जो कोही माथि पनि कडाभन्दा कडा कानुनी कारबाहीका लागि, कानुनी बन्दोबस्तका निम्ति तपाईँहरू अग्रसर हुनुहोस्, अगाडि जानुहोस्। राज्य, कानुन, समाज सबै तपाईँहरूको साथमा छ। म सबै निकायहरूलाई यही निर्देशन दिन चाहन्छु।
हजुर मन्जुजी, धेरै समस्या त अहिले पनि रहेछन्, त्यसमा को जिम्मेवार हो? समाज, परिवार, राज्य र अथवा व्यवसायीहरू नै को जिम्मेवार छ यसमा?
यो जब जब हामी वैदेशिक रोजगार र महिलाको कुरा गर्छौँ, यसमा एक पक्ष मात्रै जिम्मेवार छैन। विदेशमा जाने महिला, उसको घर परिवार, राज्य, पठाउने म्यान पावर र म्यान पावरसँग आबद्ध भएका ब्रोकर्स भन्छौँ हामीले, स्थानीय स्तरका जति पनि वैदेशिक रोजगारमा लैजानको लागि, महिलालाई लैजानको लागि सहजीकरण गर्ने ती व्यक्तिहरूको पनि संलग्नता छ। विदेशमा गइसकेपछि पनि हामीलाई विभिन्न किसिमको समस्याहरू आउन सक्छ। त्यो समस्या आउने बेलामा कहाँ हार गुहार गर्ने, मलाई सहयोग गर्ने निकायहरू कस्ता हो, को को हो भनेर जानकारी गर्नु पर्यो र त्यहाँ आफ्नो राज्यको उपस्थिति छ कि छैन, र यदि राज्यको उपस्थिति छैन भने पनि मैले विभिन्न मानवाधिकारवादी सङ्घ संस्थाहरू छन्, अनि विभिन्न नेपालीहरूकै नै सञ्जालहरू छ, त्यो सञ्जालमा कसरी सम्पर्क गर्ने एउटा पाटो रहेछ भनेपछि
हजुर, यहाँ लक्ष्मीजीले राख्नु भएको छ नि, यसको लागि चाहिँ लक्ष्मीजी कहाँ जानु उपयुक्त हुन्छ, कसरी उहाँले न्याय पाउनुहुन्छ?
त्यो उहाँको एकदम नै एउटा प्रतिनिधिमूलक महिला भएकै कारणले प्रतिनिधिमूलक समस्या हो। यो समस्या चाहिँ अन्य दिदीबहिनीहरूले पनि भोगिरहेको छ। सबैभन्दा पहिला त महिला आफै सक्षम हुनुपर्छ, महिला आफै सक्षम हुनुपर्दछ र मैले केही हदसम्म उहाँको सक्षमता र उहाँको जुन सशक्तिकरणलाई मैले पनि अनुमान गर्न सकेँ। उहाँ अब आफै त्यो समस्यासँग एकल जुझ्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यसको लागि हामी पछाडि छौँ। र त्यसको लागि अर्को कुरा चाहिँ हामीले जापान स्थित हाम्रा नियोगहरू छन् होइन, नेपाल सरकारका नियोगहरू छन्, ती नियोगहरू मार्फत पनि हामीले केही हदसम्म काम कारबाहीलाई अगाडि बढाउन सक्छौँ। र वैदेशिक रोजगारको साइकलको कुरा गर्दाखेरि वैदेशिक रोजगार जानु पहिला र गइसकेपछि कार्यक्षेत्रको र गएर फर्किसकेपछि पनि परिवारमा, समाजमा र राज्यमा ससम्मान बाँच्न पाउने अधिकारहरू पनि महिलाहरूले गुमाइरहेको छ। त्यसको लागि पनि हामीले आर्थिक सशक्तिकरण र महिलाको सामाजिक सशक्तिकरणलाई पनि अगाडि बढाउनु पर्छ भन्ने कुराहरू पनि नेपाल सरकारले सुनिसकेको छ। नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय र महिला मन्त्रालयसँग हामी डाइरेक्ट लाइन एजेन्सी भएको कारणले हामीले उहाँहरूसँग काम गरेका छौँ र सरकारले पनि ढिलै भए पनि नीतिहरू मात्र नभएर कार्यक्रम पनि अगाडि बढाइसकेको अवस्था छ।
हजुर, म विश्व कल्याणजी, यहाँहरूले समाजशास्त्र पढाइराख्दा समाजमा चाहिँ महिलालाई घरमुली पनि नमान्ने अनि बाहिर गएर पैसा कमाएको पनि स्वीकार नगर्ने समाजलाई चाहिँ अब के गर्ने?
हाम्रो नेपाली समाज पनि जसरी यो विभिन्न विविधता मिलेर बनेको छ, वैदेशिक रोजगारीमा पनि विविधता छ। जानै नहुने मुलुक लेबनानमा गइरहेछ, इराकमा गइरहेछ, त्यहाँ उसले पाउने दुःख हन्डरहरू चाहिँ छुट्टै प्रकारको छ भने अब यो के अरे कोरिया र जापानमा जानेहरूले पाउने चाहिँ सुविधाहरू फरक खालको छ। त्यसैले हामी कुन देशमा गइरहेका छौँ भन्ने खालको कुराहरू पनि निर्धारण गर्छ उसको समस्यालाई। त्यसैले म यहाँनिर के जोड्न चाहन्छु भने महिलाहरूको समस्या भनेर महिला महिला मात्रै भन्न हुँदैन भन्छु म। महिला त्यो परिवारमा भएको समस्या महिलाको समस्या पुरुषको पनि हो। के तपाईँको परिवारमा भएको पुरुषको समस्या तपाईँको समस्या होइन र? के मेरो परिवारमा भएको महिलाको समस्या मेरो समस्या होइन भनेर हामीले सोच्यौँ भने त्यो समाधान गर्न सक्छौँ। त्यसैले यो केही दशक अगाडि अमेरिकामा एउटा अरू मुलुकहरूमा पनि खुलेछ कि के म्यान एगेन्स्ट ऱ्याप अरे क्या, यो के अरे बलात्कारका घटना धेरै घट्यो भनेर महिलाले होइन बलात्कारको विरुद्ध लड्ने, त्यो बलात्कारको विरुद्ध लड्ने पुरुष पनि आउनु पर्यो। पुरुषको सङ्गठन, बलात्कार विरुद्धी पुरुषहरूको सङ्गठन चाहिँ बन्यो। त्यसैले हामी
यहाँहरू जस्तो पुरुष समाजशास्त्री पुरुषहरू कहिले लाग्नुहुन्छ त महिलामाथि भएको यो विभेद हटाउनका लागि?
होइन, यो त हामीले दिने होइन, हामीले सुरु गरेका छौँ, हामीले चेतना दिएका छौँ।
यहाँले सुरु गर्नु पर्यो नि।
जस्तो हाम्रो विद्यार्थीहरूले रिसर्च गरेका छन् यसैमा, वैदेशिक रोजगारमा जाने महिलाहरूले भोग्नु परेका समस्याहरू, वैदेशिक रोजगारबाट फर्केका पुरुषहरूले भोग्नु परेका समस्याहरू, उनीहरू इन्टिग्रेसनका कुराहरूमा थुप्रै हाम्रो विद्यार्थीहरूले यहाँ पोखरा विश्वविद्यालयमा वा हाम्रो यहाँ पिएन क्याम्पसमा पढ्ने विद्यार्थीहरूले आफ्नो शोध कार्य त्यसमा गरिरहेका छन् भने त्यो पनि एउटा पोलिसी लेभलमा त्यसले हिट गर्न त्यसले योगदान गरेको छ।
नमस्ते, म सरस्वती गुरुङ, सञ्चारकर्मी, तमुदी नेपालको विदेश विभाग प्रमुख। अहिले धेरै समस्या पीडाहरूको कुरा आइरहेको छ। मलाई लाग्छ वैदेशिक रोजगार नेपालको मूल अर्थतन्त्रको एउटा आधार पनि हो र यसमा वैदेशिक रोजगारले दिएका समस्या पीडाहरू आइसके। मलाई लागेको छ यसले महिलालाई सशक्तिकरण पनि बनाएको छ। जस्तै पुरुष नहुँदा, घरमा नहुँदा उसले गर्न सक्ने, आफै बाहिर जानुपर्ने बाध्यता आवश्यकताको कारणले पनि महिलाहरू धेरै सशक्तिकरणमा अगाडि बढेको हामीले पाएका छौँ। पोखराकै कुरा हेर्नुपर्दा र यहाँ धेरै गुरुङको क्षेत्र, पोखरा गुरुङको बाहुल्य भएको क्षेत्र र गुरुङहरू धेरै चाहिँ वैदेशिक रोजगारमा गएको अवस्था चाहिँ पोखरामा छ। महिलाले काम नगरिकन बस्यो भने पनि एउटा पुरुष नभएको उसले गर्न सकेन, यो चाहिँ एकदमै नाकाम रहेछ भनिन्छ भने जब महिलाले काम गर्न अगाडि बढ्छ त्यो बेला पनि यो पुरुष नहुने बेलामा यसले चाहिँ काम धेरै गर्यो, यो चाहिँ भाले हुन खोज्यो, यो खालको प्रवृत्तिले चाहिँ जसरी हुन्छ काम गरे पनि सुख छैन महिलालाई, नगरे पनि सुख छैन। तर वैदेशिक रोजगार समस्या मात्र भन्दा पनि एउटा सशक्तिकरणको पाटो पनि हो भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म अधिवक्ता सरला कुमारी पाण्डे। एउटा के समस्या छ भने विदेशमा श्रीमान जानु छ र भनौँ न अन्य व्यक्तिसँग चाहिँ उसले नाता कायम गरेर जानु छ र आफ्नो घरको श्रीमतीलाई चाहिँ सम्बन्ध विच्छेद गर्न जाने समस्याहरू धेरै छन्। के भन्छन् भने विदेशमा गयो भने धेरै पैसा कमाउँछु होइन, पैसा कमाएर आउँछु, अहिले एउटा कागजी रूपमा मात्र यो डिभोर्स गर्ने, त्यसले गर्दाखेरि सम्बन्ध विच्छेद गरिदेऊ भनेर एउटा आफ्नो श्रीमतीलाई चाहिँ प्रलोभन पारेर कि आर्थिक प्रलोभन एउटा माया जालमा पारेर चाहिँ श्रीमतीलाई चाहिँ सम्बन्ध विच्छेद गर्ने र विदेशमा गइसकेपछि उनीहरूले उतै बिहे गर्ने र त्यो श्रीमती घरमै काम गरिराखेको चाहिँ छ, डिभोर्स गरेर पनि घरमै काम गरिरहेको छ, परिवारको रेखदेख गरिरहेको छ। तर फेरि विदेशबाट फर्केर आउँदाखेरि श्रीमानले तेरो कुनै पनि अधिकार छैन, त तेरो र मेरो सम्बन्ध विच्छेद भयो, तेरो कुनै अधिकार छैन, यो घरबाट निस्केर जा भन्ने खालको एउटा समस्या चाहिँ छ। यस्ता खालका समस्याहरू धेरै छन्। त्यसै गरी अब श्रीमान विदेशमा छ, प्रेम विवाह भयो, प्रेम विवाहपछि चाहिँ भनौँ न माइतीले पनि त्यति हेर्दैन र प्रेम विवाह भइसके श्रीमान विदेशमा चाहिँ छ, विदेश 10-12 वर्षसम्म श्रीमान विदेशमा छ, ऊ म नेपाल आउन सक्दिनँ बस्दिनँ भन्छ, तर विदेशमा अर्कै केटीसँग चाहिँ विवाह गरेर बसिरहेको अवस्था चाहिँ छ। उसको यहाँ घरको परिवारको बच्चाहरू बिरामी हुन्छ, बिरामी हुँदाखेरि उसको औषधि उपचारका कुराहरू चाहिँ छन्, खानपानको कुरा छ, शिक्षाको कुरा छ, श्रीमानले हेर्दैन। ती महिलाहरू यसरी तडपिरहेको अवस्था छ। डिग्री पास गरेका महिला छन् तर ती महिलाहरू पनि खुम्चेर बस्न सक्नुपर्ने बाध्यता चाहिँ रहेको अवस्था चाहिँ छ।
हजुर नमस्कार, मेरो नाम जमुना शर्मा। जुन जुन निकायले जहाँ जहाँबाट हामीले कामहरू गरिरहेका छौँ, वैदेशिक रोजगारमा पठाउने अथवा फिर्ता ल्याएर उनीहरूलाई फेरि व्यवस्थापन गर्ने होइन, जुन चाहिँ अब सरकारी निकायको कुरा भयो, हामी गैर सरकारी निकायका प्रतिनिधिहरू प्रमुखहरू छौँ। सबै ठाउँमा यदि हामीले यस्ता कामका लागि सहयोगको कामहरू गरिरहेछौँ भने हरेक ठाउँमा मनोपरामर्शको सेवा अत्यन्त जरुरी छ भन्न चाहन्छु म।
हजुर, यो अहिले धेरै समस्याहरू आए, नेपाल प्रहरीमा पनि यस्ता खालका उजुरीहरू आएका छन् होला। कस्ता कस्ता उजुरीहरू आउँछन् र यहाँहरूले कसरी समाधान गर्नुहुन्छ? समाधान गर्न यहाँहरूलाई पनि अप्ठ्यारो छ होला, के छ राखिदिनुहोस् न।
उहाँको जस्तो समस्या चाहिँ अरूको पनि धेरै छन्। त्यसमा हामीले के गर्ने गरेका छौँ भने जुन उहाँको नम्बर लिएर अब आइन्दा चाहिँ तपाईँले यसरी टर्चर दिनुभएछ, किन दिनुभयो, कसरी दिनुभयो भनेर हामीले चाहिँ उहाँको जुन बाहिर हुनुहुन्छ, बाहिरबाट जुन टर्चर गर्नुहुन्छ फोनमा, उहाँहरूलाई चाहिँ अब आइन्दा गऱ्यो भने तपाईँलाई चाहिँ हामीले एजेन्सी मार्फत नेपालमा झिकाएर यसरी कारबाही हुन्छ, तपाईँले त्यस्तो गर्न मिल्दैन भनेर भनेका छौँ।
अनि कतिपय केसहरूमा चाहिँ उहाँसँग सम्पर्क नहुँदाखेरि उहाँको रिलेटिभ्सहरूलाई, अब यहाँ मानवाधिकार कर्मीहरू हुनुहुन्छ, छोराले गल्ती गर्ने बाउलाई किन आमालाई किन बोलाइयो प्रहरीले भन्ने कुरा आउँछ। त्यो चाहिँ एउटा माध्यम हामीले आफू उहाँको रिलेटिभ्सहरूलाई ल्याएर पनि बोलाएर यसरी यसरी तपाईँको छोराले अथवा तपाईँको भाइले अथवा तपाईँको ज्वाइँले कसैले यस्तो गरेको छ भन्ने कुराहरू आउँछ। महिलाहरू चाहिँ सक्षम छन् सबै। उहाँले अघि नै भनिसक्नुभयो उहाँ कति सक्षम हुनुहुन्छ। घरमा आफ्नो घरलाई म्यानेज गर्न सक्नु त्यसलाई पनि म सक्षम भन्छु। आफ्नो बालबालिका हुर्काउनु भएको छ, खेतीपाती गर्नुभएको छ, चुल्हा चौका गर्नुभएको छ, त्यो पनि सक्षम हो। र अब रह्यो सचेत हुनु पर्यो, आफूले के आफ्नो के छ त हक अधिकारहरू, आफूले के गर्न हुन्छ के गर्न हुन्न भन्ने त्यसमा सचेत हुनु पर्यो र जानको लागि साहस हुनु पर्यो। विभिन्न राज्यहरूले विभिन्न सङ्घ संस्था छन्, राज्यले सम्हालिराखेको छ। अब ऊ जुन भने पीडितै केही हातखुट्टै छोडिदिन्छ भने त कसैले पनि केही गर्न सक्दैन। उहाँले पनि साहस गर्नु पर्यो। जस्तै उहाँले भन्नुभयो समाजले केही गरेन, के अरे राज्यले केही गरेन, घर घरमा समाज राज्य पुग्नुपर्ने हो। त्यो हाम्रो केही कमी कमजोरीहरू होला उहाँको समस्या, तर महिला सक्षम भएर सचेत हुनु पर्यो र गर्नको लागि साहस हुनु पर्यो।
मेरो नाम भगवती पौडेल। सत्य घटनामा सम्बन्धित भएको घटना सुनाउन चाहन्छु। आफ्नो बेरोजगारको कारणले गर्दाखेरि बाहिर जानुभयो श्रीमान। उहाँ श्रीमानले 36 लाख रुपियाँ ऋण लागेर जानुभएको थियो। म एकजना दिदीको उदाहरण दिँदैछु। विदेशमा गएर महिला उहीँको महिलासँग बिहा गरेर बस्नुभयो। विदेशीहरूमा डिभोर्स गर्नको लागि खुला छ। उसले फेरि त्यो महिलाले त्यो पुरुषलाई डिभोर्स गर्यो। डिभोर्स गरेपछि ऊ एक्लै भयो। अनि त्यसपछि म फेरि फर्केर आउँछु भनेर उसले श्रीमतीलाई मलाई तिमीले स्वीकार्छौ कि गर्दिनौ, म फेरि फर्केर आउँछु। अब भनिदिनुहोस्, त्यो महिलाहरूले त्यो पुरुषलाई स्वीकार गर्ने कि नगर्ने?
त्यहाँ रोक्नु। हस्, धन्यवाद यहाँलाई।
मेरो नाम अम्बिका आचार्य। मैले चाहिँ अहिले मेरो श्रीमान विदेश जाँदाखेरि भोगेको चुनौती भन्न चाहन्छु। उहाँ चाहिँ सेक्रेटरी गार्डमा भनेर जानुभएको थियो। उहाँ जाँदाखेरि लेबरमा पर्नुभएछ र उहाँले चाहिँ 800 प्लस 200 भनेर 1000 रुपियाँमा भनेर जानुभएको, उहाँ जाँदा 300मा चाहिँ काम गर्नु पर्यो। र उहाँले आफूले खाना त के फोन गर्ने, खाने पैसा पनि भएन, मैले यहाँबाट फोन गरेँ त मात्रै हो, नत्र भने उहाँले एकदमै समस्या भोग्नुभयो 2 वर्षसम्म। त्यो अवस्थामा मैले यहाँ त्यो ब्याज पैसा तिर्नलाई म दिनदिनै खेतालो गएर निबे खाएर ल्याएर मैले त्यो ब्याज तिर्थेँ। त्यो अवस्थामा महिलाहरू कति पीडित हुन पर्यो बच्चाहरू पाल्न र त्यो ब्याज तिर्नु। र मैले कसैको सहयोग लिएर काम गर्दाखेरि, गाउँमा कसैको सहयोग लिँदाखेरि महिलाहरूमा हुने हिंसा त्यो पनि अत्याधिक भोग्नु पर्यो। यस्तो स्थितिमा र भन्नुभयो कि यहाँ सरले विदेश जाँदाखेरि अब जीविस नगरपालिका अन्य लगायतमा यस्तो यस्तो छ, यस्तो यस्तो भोगेर जानुपर्छ भनेर उहाँ सरले भन्नुभयो। यो कहिलेबाट लागू भएको त्यो पनि मलाई जानकारी थिएन। र यस्तो समस्या कुनै पनि महिलाहरूले मात्रै होइन, पुरुषहरूले अत्याधिक भोग्नु भएको छ। विदेश जाने पुरुषहरूलाई पनि समस्या परेको छ। यो सम्बन्धित निकायले यसको लागि केही गर्नु, सहयोग गर्नु पर्यो भन्ने मेरो आग्रह।
हस्, धन्यवाद यहाँलाई। विश्व कल्याणजी, अब अन्त्यमा यहाँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? यहाँ यही पोखरामै बस्नुहुन्छ, समाज सुधारकको रूपमा यहाँले कहिलेदेखि काम सुरु गर्नुहुन्छ? कानुनमा चाहिँ धेरै परिवर्तन भयो, समाज त अहिले पनि परिवर्तन हुन नसकेको कुरा त यहाँले सुन्यौँ। यहाँको प्रतिबद्धता के हुन्छ अब यो हटाउनका लागि?
वैदेशिक रोजगारले सिर्जना गरेका समस्याहरूमध्ये डिभोर्स धेरैले भन्नुभयो महिलाहरूले, तर तपाईँहरूले आफ्नो जेनेरेसनको कुरा मात्रै गर्नुभयो क्या। अब सेकेन्ड जेनेरेसन सफर गर्दैछ वैदेशिक रोजगारको कारणले गर्दा। यो कुरो तपाईँहरूकोले भोग्नुपर्छ भोग्नु। जस्तै पहिला एउटा काल्पनिक विवाह गरेर फेक म्यारेज गरेर गए, जस्तै उदाहरणको लागि नेपालमा त्यो सम्भावना कसरी आयो भने भुटानी शरणार्थीलाई जब के अरे तेस्रो मुलुकमा लग्यो, भुटानी शरणार्थीहरूको आइडी नेपालीले किन्ने, नेपालीले आफ्नो श्रीमतीसँग डिभोर्स गर्ने अनि अर्कोसँग बिहा गर्ने, त्यसरी उसको नाम चाहिँ दुईवटा नाममा चाहिँ छ, एकजना मान्छेको स्ट्यान्डिङ दुईवटा छ। यहाँ नेपालमा एउटा नामले चिनिन्छ, अस्ट्रेलियामा, बेलायतमा, क्यानाडामा वा युरोपमा अर्को नामले चिनिन्छ। त्यसको बच्चा बच्चीहरूको नागरिकता के हुने भन्ने बारेमा, उसको ऊ मरेपछि उसको सम्पत्ति ट्रान्सफर हुने बारेमा आउने चुनौतीहरू एउटा छ भने, अर्को हामीहरूले यहाँ अहिले नउठेको दिदीबहिनीहरूले नउठाउनुको सवाल, जस्तै गल्फ कन्ट्रीहरूमा जाने महिलाहरू मध्ये त्यो यातना भोगेर फर्कने महिलाहरू, महिला मात्र फर्कनु भएन, उहाँहरू गर्वसहित फर्केको चाहिँ थुप्रै उदाहरणहरू हामीले चाहिँ देखेका छौँ। त्यो मध्ये उहाँहरूको बच्चाको हैसियत के हुने, उहाँहरूको बच्चाको नागरिकता विहीन हुने हो कि के हुने? त्यसले गर्दा कम्तीमा पनि हामीले यो शिक्षाको माध्यमबाट चेतना दिनुपर्छ र म त्यो चेतना दिने ठाउँ भएको हुनाले हामीले कम्तीमा पनि यो पोलिसी लेभलमा काम गर्न सक्ने मान्छेहरूलाई त्यो विषयमा रिसर्च गर्न सक्ने कि अध्ययन अनुसन्धान गरेर त्यो पोलिसी जुन बनाउने ठाउँमा जस्तै स्थानीय तहमा नगरपालिका, जिल्ला विकास समिति हुन्छ या चाहिँ केन्द्रीय तहमा चाहिँ मन्त्रालयहरू अर्थात् चाहिँ वैदेशिक रोजगार विभाग, त्यस्तोसँग समन्वय गरेर हामीले हाम्रो विद्यार्थीहरूलाई यो विभिन्न खालको रिसर्चहरू, थेसिस रिसर्चहरू गराउन एउटा गाउँमा, समुदायमा महिलामा पारेको, बालबालिकामा पारेको प्रभावको बारेमा केही अध्ययन गर्ने हो भने हामी त्यो अध्ययन कार्य गर्नको लागि हामी तयार छौँ।
हस्
र यो हामी प्राज्ञिक ठाउँबाट अर्थात् अध्ययन अनुसन्धानबाट योगदान दिने कुरामा म कहिले पनि पछि हट्ने छैन।
हस् मन्जुजी, अन्त्यमा यहाँको प्रतिबद्धता के हुन्छ?
धन्यवाद।
एउटा महिलाले सम्मानित जीवन कसरी बाँच्न सक्छ?
एउटा महिलाले सम्मानित जीवन बाँच्नको लागि पोलिसी बन्नु पर्यो, महिला मैत्री पोलिसी बन्नु पर्यो र महिलालाई त्यो वातावरण सृजना गर्नको लागि चाहिँ केन्द्रदेखि तल्लो निकायसम्ममा चाहिँ त्यो जागरणहरू, त्यो सशक्तिकरणको वातावरणहरू सृजना गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ उसले ससम्मान जीवन बाँच्न पाउँछ। र मेरो आफ्नो व्यक्तिगत प्रतिबद्धताको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले आफ्नो संस्थाको आधार भनेको नै पोलिसी एडभोकेसी हो, पोलिसी एडभोकेसी गर्छौँ र साथसाथै जनचेतना अभिवृद्धि गर्ने र महिलाहरूलाई चाहिँ समाजमा ससम्मान बाँच्नको लागि चाहिँ हामीले महिलाहरूलाई आर्थिक सशक्तिकरणको माध्यमहरू चाहिँ हामीले अपनाएका छौँ। महिलाको सशक्तिकरणको कुरा गर्दाखेरि महिलाको सामाजिक सशक्तिकरण सँगसँगै आर्थिक सशक्तिकरण जोडेर गयो भने बल्ल उसले समाजमा ससम्मान बाँच्न पाउँदो रहेछ भन्ने हामीलाई अनुभूति भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ सँगसँगै लैजानु पर्दछ र पौरखीले पनि सँगसँगै लैरहेको अवस्था छ।
हजुर रविन्द्रजी, अन्त्यमा यहाँको के प्रतिबद्धता हुन्छ? यहाँ संसदमा यहाँले यो जति पनि समस्या उठेका छन्, एउटा महिलाले म निर्धक्क रूपमा चाहिँ मैले जुनसुकै व्यवसाय पनि छान्न सक्छु भनेर कहिले भन्न सक्छ? अनि यहाँले कहिले कानुन बनाउनुहुन्छ? यहाँ विकास समितिमा पनि हुन्छ, समितिले के गर्छ? यहाँको प्रतिबद्धता राखिदिनुहोस् न।
सबैभन्दा पहिला त म अनुरोध गर्छु यहाँहरू सबैलाई र यहाँहरू मार्फत सबैमा पुर्याउनु होला, गैर कानुनी बाटोबाट, गलत बाटोबाट, हिँड्न पाइन्न भनेर रोकिएको बाटोबाट वैदेशिक रोजगारीमा जाने काम कसैले पनि नगर्नुहोला, त्यसलाई कसैले पनि प्रोत्साहित नगर्नुहोला। हामीले धेरै दुःख पाएका छौँ गैर कानुनी काम गरेर। पेपर म्यारेज पनि त्यही हो, डिभोर्स दिइदियौँ, आफैले नमिल्ने कुरा गरियो, अनि पछाडि मैले त दिएको, मनले दिएको होइन, कागजले दिएपछि त सिद्धिगयो नि। दोस्रो, हामी कहाँ जाने, किन जाने, कसले लैजाने, को मार्फत जाने, उहाँ के काम हो, सबै कुराको प्रश्न नभइकन अनि उहाँ काम त्यो काम गर्ने हो भने यहाँ त्यो तालिम पर्याप्त लिएर मात्रै जाने कुरालाई मात्रै तपाईँहरूले अगाडि बढाउनु होला, नत्र भने दुःख पाइन्छ। र म
यो अपमानित गर्ने व्यक्तिलाई चाहिँ कसरी दण्डित गर्नुहुन्छ त यहाँले?
अन्तिममा भन्न चाहन्छु, एउटा त सबैभन्दा पहिला महिलाहरूको सशक्तिकरणमा एउटा जति पनि गलत ढङ्गले महिलाहरूलाई अपमान गर्ने, तिरस्कार गर्ने जुन छ, यसलाई समाजबाट नै तपाईँहरू सबै मिलेर त्यसको प्रतिकार गर्नुपर्दछ, प्रतिवाद गर्नुपर्दछ। दोस्रो, कानुनमा विभिन्न व्यवस्थाहरू छन्, कानुनमा के के हक छ भन्ने कुरा अलिकति अझ लैजाउँ। मलाई लाग्छ पर्याप्त गएको छ, अझै पुगेको छैन। हामी सबैले लागेर यो कामलाई पुरा गर्नुपर्दछ। म फेरि पनि भन्न चाहन्छु, जति पनि महिला हिंसाको कुरा होस्, वैदेशिक रोजगारमा गएको महिलाहरूका अधिकारका कुरा होस्, यसमा यो वैदेशिक रोजगार यो ऐन संशोधन पनि हुँदैछ। त्यो संशोधनमा मन्जुजी हामीहरू बसेर पनि धेरै काम गरेका छौँ। त्यो संशोधनमा धेरै नयाँ राम्रा कुराहरू आउँदैछन्, आइरहेका छन्। कानुनमा लेखेको कुरालाई कार्यान्वयन गर्ने निकायहरूलाई खबरदारी गर्ने, सामाजिक संरचना अथवा सामाजिक तहबाट त्यसमा एउटा जागरण सिर्जना गर्न हामीले सक्यौँ भने मलाई लाग्छ यसमा हामीले सफलता प्राप्त गर्छौँ। र म फेरि विश्वास दिलाउन चाहन्छु, समय सान्दर्भिक कानुनहरू निर्माण गर्नको निम्ति, कानुनमा आवश्यक परिमार्जन र संशोधन गर्नको निम्ति म तपाईँहरूको जनप्रतिनिधिका हिसाबले म लगातार क्रियाशील हुने कुरा चाहिँ म यहाँहरूसँग जाहेर गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा वैदेशिक रोजगारी, महिला सशक्तिकरण सक्दै बढ्दो चुनौतीका विषयमा पोखराको नयाँ बजारमा छलफल गऱ्यौँ। कार्यक्रममा आइदिनु भएकोमा विश्व कल्याण पराजुली, मन्जु गुरुङ र रविन्द्र अधिकारी यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा वैदेशिक रोजगारबाट फर्किनुभएका महिलाहरू पनि हुनुहुन्छ, त्यसै गरी अन्य महिलाहरू हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, सरकारवाला व्यक्तित्व हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रममा वैदेशिक रोजगारी, महिला सशक्तिकरणसँगै बढ्दो चुनौतीका विषयमा पोखराको नयाँ बजारमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।